दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामी विशेष गरी वीरगञ्जमा फैलिएको हैजा संक्रमणका विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ र हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार वीरगञ्जमा हालसम्म 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ भने हालसम्म वीरगञ्जका विभिन्न अस्पतालमा 160 भन्दा बढी बिरामीहरू उपचाररत अवस्थामा हुनुहुन्छ र विशेष गरी हैजाको स्रोत के हो भन्ने कुरा अझै पत्ता लागिसकेको स्थिति छैन। यस विषयमा अनुसन्धानहरू भइरहेका छन्। आज हामी वीरगञ्जमा फैलिएको यिनै हैजाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्यविद एवं नीति अनुसन्धान प्रतिष्ठानका अनुसन्धानकर्ता अशोक पाण्डेज्यू। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, अब जसरी पर्सामा विशेष गरी पर्साको वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको स्थिति छ, वीरगञ्जमा हैजा के कारण फैलियो, स्रोत के हो, केही जानकारी पाउनुभएको छ यस विषयमा?
अब यसमा जानकारी पाउने भन्दा नि महामारीको हिसाबले हेर्दाखेरि हैजा भनेको चाहिँ दिशाबाट सर्ने हो।
हजुर।
अब दिशा भनेको चाहिँ मान्छेकै दिशा नै हो। त्यो सर्ने तरिका भनेको पानीबाट सर्ला अथवा खानाबाट सर्ला, तरकारीबाट सर्ला। दिशा कसै कोही व्यक्तिको दिशा कुनै माध्यमबाट अर्को व्यक्तिमा जान्छ र त्यही दिशाको कारणले लाग्ने भनेको चाहिँ हैजा हो। यसको मुख्य स्रोत भनेकै दिशा हो। यो कसरी गयो के गयो भन्ने कुरा चाहिँ त्यहाँ बुझ्न पर्ला, अनुसन्धानले बताउला अथवा त्यसलाई चाहिँ टाइम लाग्ला।
हजुर।
जस्तो मेन कारण चाहिँ यसमा हुने भनेको चाहिँ पानी है। पानीबाट चाहिँ दिशाका कीटाणुहरू जान्छन्, ब्याक्टेरियाहरू जान्छन्, भिब्रियो कलेरा भनिन्छ त्यसलाई, त्यो जान्छन् अनि त्यस पछाडि व्यक्तिमा लाग्छ र त्यसले चाहिँ सार्दै सार्दै जान्छ।
हजुर।
र यो चाहिँ एकदमै छिटो फैलिने, एक दिनदेखि एक दिन पनि हुँदैन, 8-10 घन्टादेखि 3-4 दिनभित्रै फैलिने र मान्छेलाई चाहिँ डिहाइड्रेसन भएर छिटै शरीरलाई गाल्ने भएको भएर यो चाहिँ हैजा अलिकति महामारीका हिसाबले चाहिँ इम्पोर्टेन्ट छ।
हजुर। हजुर। अब वीरगञ्जमा विशेष गरी अहिलेसम्म 71 जनामा हैजा संक्रमण हो भनेर नै पुष्टि भइसकेको छ। 160 भन्दा बढी बिरामीहरू अहिले विभिन्न अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ। यहाँले भन्नुभयो दिशा नै यसको मुख्य स्रोत हो, तर कहाँबाट कसरी फैलिरहेको छ भन्ने कुरा अझै पनि यकिन भइसकेको स्थिति छैन भनिरहँदा यो त भोलिको दिनमा यसरी नै फैलिँदै गयो भने त यसले त अझ विकराल रूप लिने पो स्थिति देखिन्छ त।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यही नै हो खास नेपालको समस्या भन्ने कुरा। हामीले चाहिँ 2019मा नेपाललाई चाहिँ दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरियो। सबै 100% भन्नाले सबैको घरमा टोयलेट चर्फी छ भनेर पनि घोषणा गरियो।
हजुर।
तर अझै पनि चर्फीमा राम्रोसँग दिशा पिसाब गरेको भए त त्यो बाहिर अरूको मुखसम्म त दिशा पिसाब जान्न थियो अथवा हैजा फैलिने स्रोत त हुन्न थियो।
हजुर।
यसको मतलब अझै पनि त्यो वीरगञ्जमा दिशा पिसाब बाहिर गर्नुहुन्छ होइन, टोयलेटमा गर्नुहुन्न, अथवा उहाँहरूले गर्नुभयो भने त्यो टोयलेट चाहिँ एप्रोप्रिएट ढङ्गको छैन, त्यहाँबाट लिकेज हुन्छ। अब एउटा दिशा पिसाब मुक्त क्षेत्र त बनाइयो, त्यो मात्र बनाएर पनि नहुने रहेछ।
हजुर।
खानेपानीको कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने रहेछ, ढलका कुराहरू पनि ख्याल गर्नुपर्ने रहेछ। र समय समयमा यो मनसुनी सिजनमा चाहिँ के हुने रहेछ भन्दाखेरि पानी धेरै पर्ने, अनि त्यो पानीसँगै ढल मिसिने अथवा चर्पी गरेको दिशा पिसाबहरू चाहिँ मिसिने र त्यो पानी चाहिँ अर्को व्यक्तिको मुखमा पुग्ने। अब त्यहाँ चाहिँ क्लोरिनेसन, अब पब्लिक हेल्थका धेरै मेजर्सहरू हुन्छन्, त्यो नगरिकन यत्तिकै व्यक्तिले खाने, त्यस पछाडि पानी टु पानी छिटोभन्दा छिटो सर्ने भइरहेछ। वीरगञ्जमा भएको कारण पनि यो हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि जनस्वास्थ्यको कुरामा, महामारीको कुरामा हामी धेरै पछाडि छौँ भन्ने कुरा चाहिँ उजागर गर्छ। विश्वलाई हेर्नुहुन्छ भने अहिले अमेरिकामा हेर्नुहुन्छ भने एउटा हाइटी भन्ने देशमा मात्रै यो 2020 पछाडि 20-25 वटा जनाको केस देखिएको छ, त्यो बाहेक अमेरिकामा देखिएको छैन।
हजुर।
युरोपियन कन्टिनेन्टमा हेर्नुहुन्छ भने फाट्टफुट्ट 200, 300, 100 देखिन्छ। अनि त्यस पछाडि 18-20 परे जना यो 2021-22मा चाहिँ युकेमा देखेको भएर त्यहाँ चाहिँ पब्लिक हेल्थको महामारी भनेर डिक्लेरै गरियो। अब हाम्रो त आजकै तपाईँले भन्नुभयो अघि नै सयौँजना मान्छे चाहिँ हस्पिटलमा छन् होइन, 70-80 जना मान्छे चाहिँ निक्लिसक्यो, थाहा भइसक्यो।
देखिसक्यो।
अब यो कन्डिसनमा पनि हामी चाहिँ अझै पनि महामारी हो कि कहाँबाट आयो, स्रोत कसरी आयो, अब कतिजनालाई फैलिन्छ, तिनीहरूको उपचार के गर्ने भन्ने कुरामा हामी अनभिज्ञ छौँ होइन। यो भनेको चाहिँ हाम्रो पहिल्यैदेखिको कमजोरी हो।
र यसलाई चाहिँ हामी समयमा समाधान गर्न सकेन भने यस्तै प्रत्येक वर्ष अरू अरू रोगहरू पनि यसरी नै फैलिँदै जाँदैछन्।
हजुर, यो त वीरगञ्जको कुरा भयो। यहाँले भन्नुभयो वीरगञ्जमा खुला स्थानहरूमा पनि दिसा पिसाब गरिरहने एउटा विकराल समस्या त्यहाँ छ भनिरहनु भएको छ। तर बेला बेलामा काठमाडौँ उपत्यका जहाँ एकदमै सुगम जिल्ला काठमाडौँमा पनि हैजाको प्रकोपहरू हामीले देखिरहेका छौँ। नवलपरासीमा पनि केही समय अगाडि यसले चाहिँ एउटा प्रकोप फैलिरहेको स्थिति थियो र यसले त अब भनेको हैजाले त विशेष गरी यो सुगम क्षेत्र, यो दुर्गम क्षेत्र त भन्दो रहेनछ। काठमाडौँमा फैलिएको हैजा कस्तो खालको र वीरगञ्जमा अहिले देखिएको कस्तो हैजा हो?
तपाईँको जानकारी एकदम राम्रो रह्यो, मलाई चाहिँ खुसी लाग्यो। के हदमा खुसी लाग्यो भन्दाखेरि काठमाडौँमा पनि पोहोर साल पराल साल पनि 2022-23 पनि देखियो र यो साल पनि देखिन्न भन्ने कुरा चाहिँ छैन। त्यही यो फाटाफुट्ट देखिन्छ अथवा एकैचोटि धेरै देखिन्छ, त्यो चाहिँ पछिको कुरा हो। अब हैजा भनेको चाहिँ भिब्रियो कलेरा नै हो। यो चाहिँ काठमाडौँमा देखे पनि त्यही हो। पहिला हामीले जाजरकोटमा देखिन्थ्यौँ, देखेर एकदमै धेरै मान्छे मर्नु भएको थियो 2009-10तिर, त्यो बेला त्यो पनि त्यही नै हो र नवलपरासीमा देखिने पनि त्यही नै हो, अथवा अहिले वीरगन्जमा देखेको पनि त्यही नै हो। जीवाणु भनेको चाहिँ भिब्रियो कलेरा नै हो। अब त्यसको लागि चाहिँ के भयो भन्दाखेरि वीरगन्जको केस चाहिँ कसरी आयो के आयो भनेर त सुरु त हामीले अझै खोजेर ठ्याक्कै यसरी भयो भन्ने कुरा भन्न सकेला। तर हाम्रो अनुभवमा काठमाडौँमा योभन्दा पोहोर साल आएको, परार साल आएको अथवा अहिले आउने भन्ने कुरा चाहिँ के हुने रहेछ भन्दाखेरि सुगममा नि आउँछ भन्नु पनि। सुगम भनेको चाहिँ यहाँ चाहिँ झन् समस्या चाहिँ पानीको छ है। पानी हाम्रा अहिले पनि हेर्नुहुन्छ भने जारदेखि लिएर पानीको ट्याङ्करमा 80% 90% कलेराका जीवाणुहरू पाइयो भनेर त न्युजमा आएको आइछन् है।
हजुर।
अब त्यो त अरू बेला पनि आउँछन्, यो बर्खाको बेलामा त झन् हाम्रो नदीनालाहरू बढ्ने गर्छन्, हाम्रो ढलहरू चाहिँ यत्तिकै असरल्ल छन्। त्यसबाट आउने पानी, त्यो पानी मात्र होइन कि त्यो पानीमा दिशा है। म त अझै लाइब्रेरीमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुपो भन्ने रहेछन् कि यो दिशालाई, अनि नेपालमा आएका त्यहाँका साथीहरू अनि उनीहरूले चाहिँ नेपालमा चाहिँ हग्छन् अझै बाहिर भनेर भन्थे कि हो।
हजुर हजुर।
यो गुरु हग्ने नै मेरो यो बोलीचालीको भाषा, नेपाली ठेट भाषा बोलेँ होइन, किन भन्दाखेरि यसको फाउन्डर ओडिएफको फाउन्डर सिएलटिएस होइन, एसएलटिएस, यसको फाउन्डर हाम्रो जस्तो डाक्टर कमल कर, उनीहरूको टिमसँग पनि म काम गरेको भएर उनीहरूले चाहिँ यही शब्द युज गर्छन्। किन यो शब्द युज गर्छन् भन्दाखेरि हामीले यो बारेमा जनचेतना फैलाएर हामीले चाहिँ रणनीतिहरू बनाएर यो छिटोभन्दा छिटो चाहिँ यस्ता सामान्य रोग जुन चाहिँ यसलाई हामीले अब रोगको रूपमा लिनु हुँदैन थियो, तर पनि अझै पनि रोगको रूपमा महामारीमा आएका छन्, हो यसलाई चाहिँ निराकरण गर्नुपर्छ। काठमाडौँमा पनि अझै हैजा फैलिने चान्स चाहिँ धेरै छ, किन भन्दाखेरि यहाँ पनि अझै हेर्दै जानुहुन्छ भने न्यु रोड अथवा त्यहीँ दरबार मार्गमा हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ है हामीले बोलीचालीको भाषामा भन्छौँ मन्दिर खडा गर्ने भन्छन्, राति बिहान बिहान आउँदाखेरि मन्दिर हुन्छ भन् जस्तै त्यो मन्दिरको बुझ्नु शब्द हो, त्यस्तै मन्दिर चाहिँ अझै पनि काठमाडौँमा भेटिन्छन्।
हजुर। हजुर। हजुर।
यो मन्दिर हुने बेलासम्म चाहिँ यो निको हुँदैन र यसलाई चाहिँ हामी इराडिकेट अथवा एलिमिनेट गर्न सक्दैनौँ।
हजुर। हजुर, अब जसरी वीरगञ्जमा एउटा मुख्य समस्या भनेको ढल निकासीको समस्या पनि त्यहाँ प्रमुख समस्याका रूपमा रहँदै आइरहेको स्थिति छ। त्यहाँबाट पाइपहरू फुट्ने, लिकेज हुने र यसका कारण पनि हैजा सङ्क्रमण एउटा विकराल रूप लिने सम्भावना कति रहन्छ यसरी पाइपहरू फुटिरहँदा चाहिँ?
एकदमै यो चाहिँ अहिले देखियो भदौमा, तर यो चाहिँ भोलि पर्सि जाडो सिजनमा पनि देखिन सक्छ। किन भन्दाखेरि ढल निकास राम्रोसँग भएको छैन र एकजनालाई मात्रै पनि कलेरा भएको छ र त्यसले चाहिँ त्यो ढलमा चाहिँ कलेराका जीवाणुहरू छन् भने लाखौँ मान्छेलाई सर्न सक्छ, अथवा त्यो पानीको स्रोत जो जसले खान्छ त्यो मान्छेलाई सर्न सक्छ र त्यो सरिसके पछाडि के हुन्छ भन्दाखेरि अन्य व्यक्तिलाई पनि सर्ने चान्सेस चाहिँ एकदम हाई हुन्छ। र यो मेनको यहाँको नेपालको समस्या हेर्नुहुन्छ भन्दाखेरि बिरामी भइसके पछाडि हस्पिटल अथवा स्वास्थ्य मन्त्रालयले हेर्ने, बिरामी हुनभन्दा अगाडि खानेपानी मन्त्रालयले हेर्नुपर्ने, ढल निकासको लागि त सडक विभाग अथवा अर्को इन्जिनियरिङ कुन पूर्वाधारले हेर्नुपर्ने, यो सबैको तारतम्यता मिलेन। हामीसँग यसलाई हेर्ने एकजना अथवा सम्बन्धित ठाउँको लागि पब्लिक हेल्थ इन्सपेक्टर भन्ने कन्सेप्ट छ बाहिरतिर, जस्तो श्रीलङ्कामा उसले चाहिँ नेपालको इन्सपेक्टर जुन हुन्छ नि हाम्रो चाहिँ हुनुहुन्छ नि हाम्रो चाहिँ यो प्रहरीतिर हो, त्यस्तै खालको पावरफुल पोजिसन पब्लिक हेल्थको हुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो सबै कुराहरू ढलदेखि लिएर होइन, त्यहाँको खानेपानीदेखि लिएर सरसफाइदेखि लिएर सबै कुराहरू चाहिँ त्यसरी हेर्नुहुन्छ।
हजुर।
तर हाम्रोमा चाहिँ त्यस्तो डेडिकेटेड मेन पावर पनि छैन।
हजुर।
भइहाले पनि स्वास्थ्यको छुट्टै भयो, ढलको छुट्टै भयो, खानेपानीको छुट्टै भयो, अथवा उतातिर प्रशासन हेर्ने छुट्टै भयो, स्वास्थ्य मन्त्रालय कतातिर भयो, हाम्रो चाहिँ के अरे अहिले सङ्घीयतामा गइसके पछाडि प्रदेश कता छ, स्थानीय तह कता छ, त्यहाँका चाहिँ हाम्रो स्वास्थ्यकर्मी कता कता भए, त्यो गर्दाखेरि ठिक ठिक कुन चाहिँ कुन अथोरिटीबाट अगाडि बढ्ने भन्ने कुरामा पनि हामीसँग अलमल छ है।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरो त महामारीजन्य यस्तो हैजा फैलिनै दिनुहुन्न थियो, दिइहाले पनि अब भइ त हाल्यो, त्यसलाई चाहिँ हामी छिटोभन्दा छिटो समाधान गर्न पर्ने थियो। त्यो गर्नको लागि पनि हामी चुकिरहेछौँ, यो ढिला भइसक्यो।
हजुर। अब यसको लागि त आज स्वास्थ्य मन्त्री वीरगञ्ज जाँदै हुनुहुन्छ। हिजो मात्रै खानेपानी मन्त्री प्रदीप यादवज्यूले त्यहाँ भएका बिरामीहरूसँग भेटघाट पनि गरिसक्नु भएको अवस्था छ। सरकारको तयारी राम्रै त देखिरहेको छ नि।
अब यसलाई अन्यथा नलाग्नु होला, दर्शकले पनि यसलाई अन्यथा नलिनु होला। एउटा भनाइ छ नि, काम कुरो केतिर के बोकी केतिर भन्छन् नि, हो ठ्याक्कै त्यस्तै छ है। अहिले त्यहाँका मान्छेहरू जो चाहिँ बिरामी छन् अथवा त्योसँग आश्रित उसको परिवारहरू छ, उनीहरूलाई चाहिँ चाहिएको भनेको, बिरामीलाई चाहिएको भनेको जीवनजल हो है। त्यहाँको परिवारहरूलाई चाहिएको भनेको चाहिँ खानेपानी अथवा खाना चाहिँ सफा गर्ने चिज चाहिएको अथवा शुद्ध बनाउने चिज चाहिएको। त्यहाँ गएर मन्त्री गएर अथवा सरकारका गभर्मेन्टका अफिसियल्स गएर उल्टो तिनीहरूलाई चाहिँ त्यो समस्या परेको ठाउँमा बढिनु हुने हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ त्यहाँका मान्छेले चाहिँ जीवनजल दिउँ, औषधि दिउँ, उनीहरूको सेवा गरौँ, बरु यहाँबाट हामी अनलाइनमा हेर्न सक्छौँ। अहिले त हाम्रो यत्रो भिडियो कलदेखि लिएर हाम्रो इन्टरनेटको जमाना छ, त्यहाँ गइरहन पर्ने, अनावश्यक खर्च गरिरहन पर्ने, सरकारको ट्याक्सबाट उठेको पैसाबाट त्यहाँ गएर ए मैले यस्तो गरेँ भनेर देखाउनु पर्ने होइन। यो समय भनेको उहाँहरूले स्ट्राटेजी बनाएर अथवा त्यहाँका बिरामीहरूलाई निको बनाउने हो। उहाँहरू घुम्न जाने अथवा त्यहाँ हेर्न जाने भनेको यो निको भइसके पछाडि अब फर्दर जिन्दगीमा कहिले पनि नआउने बनाउनको लागि के गर्नुपर्छ भनेर चाहिँ त्यहाँ जाने हो होइन, अथवा योभन्दा पहिले जानु पर्थ्यो। यसलाई मैले अलिकति इक्जाम्पल दिएर भन्छु। यो हैजा भनेको चाहिँ पब्लिक हेल्थको लागि अथवा जनस्वास्थ्यको लागि चाहिँ एकदमै हामीलाई पाठ सिकाउने भनेको चाहिँ यही हैजाले हो। अब यसमा चाहिँ यो मैले किन इक्जाम्पल दिएको भन्दाखेरि यसको उत्पत्ति हुन त चरक संहितादेखि लिएर मनुसंहिता सबैतिर ऊ बेलादेखि नै छ, नेपालमा पनि देखिन्छ, ती किताबहरूमा छन्।
हजुर।
तर अहिले हाम्रो चाहिँ अहिलेको मोडर्न इपिडेमोलोजी अथवा मोडर्न पब्लिक हेल्थको चाहिँ अवस्था आउँदाखेरि न्यू इङ्ल्यान्डमा, इङ्ल्यान्डको कुरा गर्दैछु मैले, बेलायतमा, त्यहाँका पनि यस्तै तपाईँ हामी जस्तै धेरै मान्छे मरेका थिए, के हो सोर्स भन्ने थाहा थिएन।
हजुर।
अनि पानीको स्रोत, पानी चाहिँ कस्तो थियो भन्दाखेरि दुई तिनवटा धाराबाट पानी जान्थ्यो अथवा पानीको नालाबाट चाहिँ जान्थ्यो। अब कुन स्रोतकोबाट चाहिँ पानीले चाहिँ त्यहाँका मान्छेहरूलाई हैजा लागेको भनेर चाहिँ एकजना स्ट्याटिस्टिसियनले पत्ता लगाइदिएको। अनि त्यसपछि त्यो बेलामा त त्यहाँ मान्छेहरू कोही पनि गएनन्, तर त्यसको त्यही आधारमा चाहिँ पछि चाहिँ ब्रिटिसमा चाहिँ पब्लिक हेल्थ एक्ट है बनेको थियो। हो, हाम्रो गभर्मेन्टले चाहिँ अहिलेको सरकारी निकायदेखि लिएर पोलिटिसियनले चाहिँ त्यसलाई आधार मानेर अब चाहिँ उहाँहरूले एक्ट बनाउने हो, पोलिसी बनाउने हो, गाइडलाइन बनाउने हो, त्यस पछाडि चाहिँ यस्तै खालको चाहिँ भविष्यमा नआउने बनाउने हो। अहिले गएर त्यहाँ गएर उहाँहरूले चाहिँ केही सान्त्वना त होला अथवा उहाँले चाहिँ हामी पुग्यौँ, हामीले हेऱ्यौँ भन्ने कुरा केही न केही त होला, तर जुन चाहिँ महामारीको चाहिँ ठिक हुनुपर्ने थियो उहाँ गएर हुँदैन।
हजुर।
त्यहाँ जाने भनेको चाहिँ हाम्रो स्वास्थ्यकर्मी अथवा चाहिँ इपिडेमियोलोजिस्ट रिसर्चरहरू गएर त्यो चाहिँ ठिक बनाउनु पर्छ भन्ने चाहिँ हो।
हजुर। अब यहाँ त सरकारी निकाय अन्तर्गतको नीति अनुसन्धान प्रतिष्ठानमा एउटा अनुसन्धानकर्ताको रूपमा पनि रहनु भएको छ। तपाईँहरूले सरकारी तहमा भएका व्यक्तिहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई यी विषयहरूमा चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराइरहनु भएको छ र यो गर्नुपर्छ है भन्ने कुराहरू तपाईँहरूले अपडेट गराइरहनु भएको छैन?
हो, एकदमै पक्कै पनि त्यो हामीले अपडेट गराउनु पर्ने थियो, उहाँहरूले पनि यो सम्बन्धी अपडेट माग्नुपर्ने थियो। अब हामी पनि चुकेका हौँला अथवा उहाँहरूले पनि हामीसँग कोअर्डिनेसन गर्नुभएको छैन होला अथवा हामीले पनि गरेका छैनौँ होला, त्यो चाहिँ पक्का भएकै हो। तर गएको साल हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गतबाट चाहिँ हामीलाई एउटा महामारी सम्बन्धीको चाहिँ समसामयिक विषय हो, त्यो सम्बन्धी अध्ययन गर्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ आएको थियो र नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ म लगायतको टिमले चाहिँ हामी त्यो सम्बन्धी अध्ययन गरेका थियौँ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वार्षिक नीति तथा कार्यक्रम र बजेट आउनभन्दा अगावै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयलाई यो सम्बन्धीको यो नीति सिफारिस दिनुपर्छ भनेर हामी चाहिँ बुझाउँछौँ।
हजुर।
त्यही अन्तर्गत चाहिँ अहिलेको नीति तथा कार्यक्रममा चाहिँ सङ्क्रमण रोग सम्बन्धीको कार्यक्रम सञ्चालन हुने भनेर चाहिँ मजाले पढ्नु भएको छ, आएको छ, एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो, त्यो राम्रो पनि छ। तर त्यसको पछाडि मैले के पनि झुन्डाएको थिएँ भन्दाखेरि सङ्क्रमण रोग सम्बन्धीको कार्यक्रमहरू सञ्चालन गर्ने र एउटा स्वायत्त संस्था जस्तो CDC भन्छन्, सेन्टर फर डिजिज कन्ट्रोल हो, यो चाहिँ अमेरिकातिर अथवा अरू देशहरूमा चाहिँ यो प्र्याक्टिसमा छ।
हजुर।
त्यो भनेको चाहिँ एकदम छुट्टै संस्था बनाउने, एकदम अटोनोमस बनाउने, एकदम पावरफुल बनाउने, धेरै रिसोर्स खर्च गर्ने भन्न खोजेको होइन। हामीसँग अहिले भएका एक्जिस्टिङ जे छन्, जस्तो EDCD, स्वास्थ्य विभाग अन्तर्गतको EDCD छ अथवा स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ NHRC को सर्भिलेन्स शाखा अलिकति होला, त्योसँग मिलेर HEOC भन्ने छ, त्यो होला, अथवा हाम्रो चाहिँ अहिले प्रदेश पनि छन्, इभन एनपिएचएल पनि छ, प्रदेशमा पनि स्वायत्त एउटा कुनै सिडिसी जस्तो कन्सेप्ट डेभलप गरेको भए अघि नै तपाईँले भन्नुभयो नि त्यहाँ हिजो खानेपानी मन्त्री जानुभयो, आज स्वास्थ्य मन्त्री जाँदै हुनुहुन्छ, भोलि अर्को कोही जानुहुन्छ अथवा अरू मान्छेहरू पनि जाँदै हुनुहुन्छ, त्यो गइरहन पर्दैन थियो। त्यो स्वायत्त संस्थामा चाहिँ उहाँहरूले चाहिँ सिधै त्यहाँबाट अपडेट लिन सक्नुहुन्थ्यो अथवा उहाँहरूको के के भिजन हो उहाँ त्यहाँ दिँदा बित्तिकै त्यो चाहिँ सम्बन्धित ठाउँमा गएर इम्प्लिमेन्ट हुन्थ्यो। त्यही भएर मेरो बुझाइ र मेरो भनाइ चाहिँ के हो भन्दाखेरि सरकारलाई थप आय भार नपर्ने गरी, व्यापार बढी नपर्ने गरी सिडिसीको कन्सेप्ट चाहिँ लागू गर्नुपर्ने थियो र यस्तै खालका महामारी चाहिँ फैलिरहने भएको भएर हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति उत्तरदायी निकाय बनाउन सकिन्थ्यो र त्यो निकायले चाहिँ अहिले यस्तो महामारीदेखि लिएर सबै कुराहरूको चाहिँ निराकरण गर्न सक्थ्यो है।
हजुर। हजुर।
यो कुरामा चाहिँ हामी चुकेको हो र अहिले हामी चाहिँ त्यहाँ गएर अब पक्का पनि त्यो चाहिँ घोषणा गर्नुहुन्छ होला हाम्रो स्वास्थ्य मन्त्रीज्यूदेखि लिएर अरू उच्च पदस्थ कर्मचारीहरूले त्यो बारेमा त सोच्नु भएको छ होला। तर मैले यो मञ्चबाट के भन्छु भन्दाखेरि स्वायत्त सिडिसी इस्टाब्लिस गरौँ र त्यसलाई चाहिँ यो सम्बन्धीका सबै अधिकार दिउँ ताकि हामी चाहिँ यस्तै महामारी आयो भने चाहिँ स्वास्थ्य मन्त्रालय गुहार्ने अथवा उतातिर अरू दातृ निकाय गुहार्ने अथवा हामी चाहिँ विभाग निकाय गुहार्ने अथवा सरकारी कार्यालय के अरे राजनीतिक दलका नेता अथवा अरूलाई चाहिँ गुहारिरहन चाहिँ पर्दैन। त्यो सबैको एउटा छाता सङ्गठन भनेको सिडिसी हुन्छ। त्यही भएर यो चाहिँ बनाउनको लागि चाहिँ हामी ढिला भइसकेका छौँ र यो बनाउनको लागि त्यस्तो धेरै स्रोत चाहिँदैन। अहिले हामीसँग जे छ त्यसैलाई चाहिँ हामी अपग्रेड गरेर डेडिकेटेड मेन पावर राखेर चाहिँ गर्न सक्छौँ।
हजुर, अब भोलिको दिनमा हैजाले महामारीको रूपमा यसलाई लियो भने, फैलिँदै गयो भने नेपालमा भइरहेको जनशक्ति सँगसँगै अहिले विशेष गरी यो त विशेष गरी पर्सामा देखिएको छ, वीरगञ्जमा देखिएको छ, त्यहाँको स्रोत साधन जनशक्तिहरूले धान्न सक्ने स्थिति छ?
मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अहिले जो चाहिँ बिरामी हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले गर्ने भनेको रिहाइड्रेसन हो। अहिले उहाँहरू चाहिँ डिहाइड्रेसन भएको छ, जीवनजल अलमोस्ट 80% चाहिँ हामीले उहाँहरूलाई निको पार्ने भनेको जीवनजलै हो। अरू फर्दर ट्रिटमेन्टहरू त गर्ने हस्पिटलमा गर्नुहुन्छ होला, त्यो हस्पिटलको लागि त फर्दर भइहाल्यो, त्यसको लागि जनशक्ति त हस्पिटलमा कति छ र हाम्रो चाहिँ सरकारी निकायको अन्तर्गतको हस्पिटलमा कति छ भन्ने कुरा हुन्छ, त्यति धेरै हामीसँग छैन।
हजुर।
अब अहिले भन्यो भने चाहिँ जीवनजल अथवा सानो कुराहरू चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले पनि दिन सक्नुहुन्छ, उहाँहरूलाई पनि त्यो बाँड्न पर्ने हुनसक्छ। त्यही भएर हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ यस्ता कुराहरू चाहिँ उहाँहरूलाई जनचेतना फैलाउने, उहाँको घरहरूमा चाहिँ जस्तो क्लोरिन गरेर खानेपानी बनाउने होला अथवा त्यस्तो गर्ने होला। अब तपाईँले ओभरअल चाहिँ हाम्रो जनशक्तिले चाहिँ थेग्ला कि नथेग्ला भन्दाखेरि मेरो विचारमा थेग्छ जस्तो लाग्दैन। किन भन्दाखेरि अहिलेका नयाँ युवा जनशक्तिहरू, स्वास्थ्य सम्बन्धीका जनशक्तिहरू चाहिँ लोकसेवाबाट जाने क्रम बढ्दैछ, तर पनि त्यतिले मात्र पुग्दैन त्यहाँ। अब ब्रेन ड्रेन त्यत्तिकै बढी छ र अहिलेका नयाँ कर्मचारी अथवा नयाँ स्वास्थ्यकर्मीहरू चाहिँ विदेश जानुहुन्छ र पुरानाहरूले चाहिँ, पुराना भन्न खोजेको यहाँ पहिल्यैदेखि काम गर्दै आएको स्वास्थ्यकर्मीहरूले चाहिँ यो यस्तो खालको महामारी भनेको थप व्यवहार थप्या हो। त्यो थप व्यवहार थपिँदाखेरि उहाँहरूको आफ्नो दैनिक क्रियाकलाप बाहेकको काम गर्नुपर्ने हुन्छ, त्यही भएर उहाँहरूलाई पनि बर्डन हुन्छ। त्यही भएर अहिलेको हाम्रो एक्जिस्टिङ रिसोर्सेस र म्यान पावरले चाहिँ यो सबै कुरा धान्न सक्दैन।
हजुर।
अनि यसको लागि चाहिँ हामी चाहिँ दातृ निकाय गुहार्नेदेखि लिएर होइन, भएका स्वास्थ्यकर्मीलाई धेरै ओभर टाइम गराउनेदेखि लिएर अथवा बर्डन थप्ने काम चाहिँ हुन्छ।
हजुर।
त्यही भएर हामी चाहिँ यसमा चाहिँ विशेष ख्याल गर्नुपर्छ। र अर्को कुरा मैले अझै के पनि सिफारिस गरेको छु भन्दाखेरि हामीले यस्ता महामारीहरू चाहिँ प्रत्येक वर्ष आइरहन्छन्, अब आउँछन् तर आइसके पछाडि आउने बेलामा चाहिँ एकदम धेरै हल्लीखल्ली हुन्छ, यो निको हुन्छ, त्यस पछाडि निकोसँगै सबै कुरा जान्छ। हो, यो परम्परा पहिल्यैदेखि आएको भएको भएर हामी चाहिँ अब यो निको भइसके पछाडि अथवा कलेरा हैजाको यो प्रकोप ठिक भइसके पछाडि कसलाई कुन क्षेत्रमा के सम्बन्धीको तालिम दिन पर्ने हो, कुन क्षेत्र चाहिँ हुन त हामीले चाहिँ छुट्याउन त छुट्याएका छौँ, तर आधिकारिक रूपमा कुन ठाउँमा कस्तो खालको रोगहरू आउँदैछ, कहाँ चाहिँ कस्ता मान्छे राख्ने होइन, कुन संस्थामा चाहिँ कस्ता कस्ता व्यक्ति हुन्छन् भनेर चाहिँ हामी पूर्व तयारी चाहिँ गर्नुपर्छ। पूर्व तयारी चाहिँ हामीमा अलिक कमी नै छ।
पाण्डे सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा छौँ र आज हामी वीरगञ्जमा फैलिएको हैजा सङ्क्रमणका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्यविद अशोक पाण्डेज्यू। अहिले पनि कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ र आजको श्रृङ्खलामा हामी विशेष गरी वीरगञ्जमा फैलिएको हैजा सङ्क्रमणका विषयमा छलफल गरिरहेका छौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्यविद अशोक पाण्डेज्यू। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा ब्रेक पश्चात।
धन्यवाद।
हजुर, अब यति बेला वीरगञ्जका नागरिकहरू एकदमै आतङ्कित भइरहेको स्थिति छ। अब सामान्य रूपमा अहिलेको स्थिति हेर्ने भने मनसुनमा झाडापखला देखिनु अनुमानित नै पनि मानिन्छ होइन? कस्तो अवस्थामा चाहिँ अब मलाई हैजा हुँदैछ है भन्ने थाहा पाउने, कस्तो अवस्थामा चाहिँ यो सामान्य झाडा पखाला हो भनेर आम नागरिकले कसरी छुट्याउने?
यो एकदम अहिलेको लागि चाहिँ बुझ्ने त्यहाँका जो चाहिँ जनसमुदाय हुनुहुन्छ, जसलाई चाहिँ हैजा भइरहेछ, उहाँहरूलाई चाहिँ अहिले आत्तिने अथवा म चाहिँ कहाँ गर्ने, के गर्ने, मलाई के भइरहेछ भनेर आतङ्कित हुनु सामान्य हो। अब उहाँहरूले चाहिँ धेरै बुझ्न पर्ने कुरा चाहिँ के छ भन्दाखेरि झाडा पखाला अनि त्यस पछाडि आउमासी अथवा डिसेन्ट्री भन्छ है, अनि कलेरा, हैजा है, उतातिर डाइरिया, यसमा चाहिँ अलिकति फरक छ। अब सामान्य भाषामा चाहिँ डाइरिया भनेको कुरा चाहिँ जुनसुकै बेला हुन्छ, ब्याक्टेरियाबाट हुन्छ, भाइरसबाट हुन्छ, चिसोले हुन्छ, तातोले हुन्छ, यस्तो तरिकाले हुन्छ। अब डिसेन्ट्री भन्नुहुन्छ भने अलिकति अरू अरू कारण छन्, म त्यतातिर धेरै गइनँ। अब हैजाकै कुरा गर्नुहुन्छ भने हैजा भनेको बासी सडे गलेको खाने अथवा दिशा नै देखेको भएर हुने हो। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि पेटमा हुने समस्या नै हो र त्यसबाट हुने भनेको के हो भन्दाखेरि झाडा पखाला नै आउने हो अथवा उहाँहरूलाई चाहिँ दिशामा चाहिँ समस्या हुने हो।
हजुर।
अब त्यसले गर्दाखेरि पेट दुख्ने, अनि त्यसै गरेर उहाँहरूको चाहिँ ब्लड प्रेसर बढ्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ कम्पन हुने, शरीर चाहिँ शिथिल हुने, निद्रा लाग्ने, ज्वरो आउने, यी चाहिँ सामान्य लक्षणहरू हुन् होइन। तर उहाँहरूलाई खास हुने, बिरामीलाई खास हुने भनेको चाहिँ के हो भन्दाखेरि पेटजन्य समस्याले गर्दाखेरि अथवा दिशा धेरैपल्ट जानाले शरीरमा आउने शिथिलता अथवा कमजोरीपना हो। अब त्यहाँको म जनसमुदायहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नजिक पाएक पर्ने ठाउँबाट चाहिँ तपाईँहरूले जीवनजलको व्यवस्था गरेर अनि तपाईँलाई त्यस्तै खालको समस्या छ भने खाँदै गर्नुहोस्, अथवा प्रशासनको अथवा डाक्टरको सल्लाह नकुर्नुहोस् जीवनजल खानलाई। अब बिरामी नै हुनुहुन्छ भने छिटोभन्दा छिटो हस्पिटल जानुहोस्। अनि त्यति मात्र नभएर अब अरूलाई फैलिन्छ, त्यो त म त बिरामीको केसको कुरा गरेँ, अरू 70 जना भन्दा त अब त हाम्रो त झन् केसहरू बढ्दै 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 जान्छ।
हजुर, बढ्दै जानु।
किन भन्दाखेरि त्यसको कुनैको इन्क्युबेसन चाहिँ पिरियड भन्नाले यो चाहिँ सर्ने के हुन्छ भन्दाखेरि एकै दिनमा हुन्छ भने कसैको 5 दिन पछाडि हुन्छ र फेरि सबैले त्यही फोहोरो पानी खाए भन्दैमा सबैमा चाहिँ हैजा हुन्छ भन्ने छैन, त्यसको पनि 80%मा नहुन नि सक्छ, भएको 20%मा हुनसक्छ। त्यो 20%मा फेरि सबै कुरालाई चाहिँ होइन एकदम शिथिलै हुन्छ भन्ने छैन, त्यसको इम्युनिटीदेखि लिएर सबै कुराले होइन त्यहाँभित्रको ब्याक्टेरियादेखि त्यसको आफ्नो इन्फेक्सन अथवा उसले चाहिँ कति इन्टेक गरेको छ ब्याक्टेरिया, त्यसले चाहिँ फरक पार्छ। त्यही भएर मेरो सल्लाह चाहिँ उहाँहरूलाई के हो भन्दाखेरि अब खानेकुराको चाहिँ विचार गर्नुहोस् होइन। सरकार अथवा त्यहाँको स्थानीय तहले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँको खानेपानी होइन, त्यसका लागि चाहिँ उमालेर खाने हो कि, अहिलेको लागि त उमालेर खानु नै बेस्ट हो, तर उमालेर खान्छु भन्दैमा त्यहाँ बिजुली अथवा हाम्रो चाहिँ ग्यास नहोला, त्यो कन्डिसनमा चाहिँ क्लोरिन हालेर खाने हो कि होइन, त्यसको पनि फेरि ठिक मात्रामा खान पर्यो।
हजुर।
त्यो पानीको लागि चाहिँ ख्याल गर्नुहोस्। एक दुई नम्बरमा चाहिँ बासी सडे गलेको यताउति खानेकुरा चाहिँ खाँदै नखानुहोस् होइन, सकेसम्म चाहिँ ताजा बनाएर खानुहोस्।
हजुर।
तर अहिले अब बिरामी भएको त्यसमा पनि समस्या परेको त्यो बेलामा चाहिँ छैन होला, उहाँहरूलाई समस्या छैन होला, के अरे त्यो खान अथवा त्यस्तो राम्रो चिज पाउनलाई समस्या छ होला। त्यही भएर त्यहाँका हाम्रो स्थानीय तहका नेताहरूदेखि लिएर बुद्धिजीवीहरूले चाहिँ त्यो सम्बन्धीको व्यवस्था गरिदिनुहोस्।
हजुर।
अनि 3 नम्बरमा चाहिँ के गर्नुहोस् भन्दाखेरि नहडबडाउनुहोस्। यो भनेको त्यति ठुलो रोग होइन होइन। अहिले हामी चाहिँ आफै सिम्टोमेटिक ट्रिटमेन्ट अथवा सामान्य पानी खाएर, जीवनजल खाएर अनि आफूलाई चाहिँ राम्रोसँग सम्हाल्ने हो भने चाहिँ यो आफै बिस्तारै निको भएर जाने रोग हो।
हजुर।
र हुन त यसको केस फ्याटालिटी अलिकति हाई छ, अरू जस्तो तपाईँले अघि सोध्नुभयो डिसेन्ट्री अथवा डाइरिया भन्दा अलिकति बढी नै हो कलेराको, तर पनि अब लागिसकेपछि त हस्पिटल जानु बाहेक अर्को विकल्प छैन।
हजुर। हजुर।
तर नलाग्दै अथवा अलि भर्खर सङ्क्रमणको सुरु फेजमा छ भने उहाँहरूले चाहिँ सामान्य आफ्नो व्यवहारमा परिवर्तन गर्ने, हात खुट्टा धुने, राम्रोसँग ख्याल गर्ने भने चाहिँ उहाँहरूलाई चाहिँ लाग्दैन। यो भनेको एकदमै सानो इन्टरभेन्सनबाट ठुलो स्वास्थ्यको चाहिँ जोखिमबाट ठिक हुनु हो।
हजुर, यसको लक्षण चाहिँ सङ्क्रमण देखिएको कति अवधिभरसम्म चाहिँ रहिरहने गर्छ?
अब यो चाहिँ अब त्यो व्यक्तिमा भर पर्छ होइन। अब यो खासै लामो जाने, धेरै महिनौ महिनौ जाने रोग चाहिँ होइन होइन।
हजुर हजुर।
5-7 दिनभित्रै यो चाहिँ निको हुने अथवा मान्छे चाहिँ साह्रै गाह्रो हो भने फ्याटल हो भने, फ्याटल भन्नाले मृत्युसम्म हुने हो। अब हामी चाहिँ एकदम लामोसम्म जाँदैन, किन भन्दाखेरि शरीरमा डिहाइड्रेसन भइसके पछाडि पानीको मात्रा घट्छ, पानीको मात्रा रिहाइड्रेट नहुने भने चाहिँ 5-7 दिन 8-10 दिनभन्दा बढी चाहिँ रहने कुरो भएन।
हजुर।
तर हामी चाहिँ पानीको मात्रा राम्रोसँग ख्याल गऱ्यौँ भने पनि 80 to 90% चाहिँ यसलाई चाहिँ निको अथवा निराकरण हुन्छ। त्यही भएर त्यहाँका व्यक्तिहरू चाहिँ अथवा जनमानसहरू चाहिँ आत्तिहाल्न पर्ने एकदम भयावह भयो भन्ने चाहिँ होइन।
हजुर।
तर अहिलेको लागि चाहिँ एकदम अहिलेको अहिले नै इमिडिएट केयर, प्रिभेन्टिभ केयरहरू चाहिँ गर्नुपर्छ। त्यो भनेको बोइलिङ वाटरदेखि लिएर मैले अघि नै भनेको कुराहरू चाहिँ गर्नुपर्छ।
हजुर। हजुर, कस्तो अवस्थामा चाहिँ अब हैजा लागिहाल्यो भने यसले चाहिँ विकराल रूप लिन सक्छ, कस्ता उमेर समूहका व्यक्तिहरूमा चाहिँ यसले चाहिँ बढी प्रभाव पार्न सक्छ, के छ?
अब म अघि भर्खर लिट्रेचर पनि हेरेको थिएँ। के लिट्रेचर हेरेको थिएँ अघि भर्खर भन्दा नि मैले पहिलेदेखि लिट्रेचर हेरेको थिएँ, सिडिसी र ग्लोबल बर्डन अफ डिजिज। अलिकति म साइन्टिफिक कुरा गरेँ, यसलाई चाहिँ अन्यथा नलिनु होला। CDC, global burden of disease, अनि त्यस पछाडि यो हैजा उन्मूलन चाहिँ सन् 2030सम्म चाहिँ हैजा उन्मूलन गर्ने, नभए पनि अहिले भएका हैजाको चाहिँ 90% चाहिँ रिडक्सन गर्ने भन्ने चाहिँ विश्वको टार्गेट छ।
हजुर।
त्यो टार्गेट अनुसार चाहिँ के भन्छ भन्दाखेरि हाम्रोमा अब हैजा भनेको चाहिँ यो ठुलो रोग हुँदैन, यसका लागि चाहिँ हामी इन्टरभेन्सनहरू गर्छौँ। त्यो इन्टरभेन्सन भनेका चाहिँ बच्चादेखि बुढेसकालका सबै मान्छेलाई चाहिँ गर्नुपर्छ भनेर भनेको छ। अहिले नै हेर्नुहुन्छ भने त्यो न्युजमा हेर्नुहुन्छ भने 30-35 वर्षको वयस्क मान्छेहरू पनि डेथ भएको छ।
हजुर।
त्यही भएर यसको लागि अलिक भल्नरेबल भनेर त अरू डिजिजमा जस्तै अरू रोगमा जस्तै बुढाबुढी, बच्चा बच्ची अथवा के अरे प्रेग्नेन्ट वुमेनहरू यिनीहरूलाई चाहिँ बढी हुन्छ। तर यसलाई ठ्याक्कै छुट्याएर यो वर्गको मान्छे बढी मर्छ, यसलाई चाहिँ एकदम इम्युन हुन्छ भन्ने चाहिँ छैन। जन्मेको बच्चादेखि, जन्मेको भन्नाले जेनरली हामी के गर्छौँ भन्दाखेरि एक वर्षभन्दा माथिकोलाई चाहिँ यसको भ्याक्सिन लगाउँछौँ, खुवाउँछौँ। अनि एक वर्षदेखि बुढेसकाल अथवा जति उमेर छ त्यतिसम्मको लागि हो। त्यही भएर सबै व्यक्तिलाई चाहिँ इक्वली चान्स छ यो हैजा हुने।
हजुर। अब नेपालको कुराकानी गर्ने हो भने आम नेपाली नागरिकहरूले सडक खानेकुरा, स्ट्रिट फुडहरूलाई चाहिँ अलिकति बढी मन पराउने, रुचाउने, यो नेपालमा लोकप्रिय पनि छ। अब विशेष गरी तराईमा अहिले विशेष गरी जहाँ चाहिँ हैजा सङ्क्रमण देखिएको छ, वीरगञ्जमा पनि स्ट्रिट फुडहरू चाहिँ अलिकति बढी लोकप्रिय, त्यहाँनिर चाहिँ पानीपुरी, चटपटे चाहिँ त्यहाँका व्यक्तिहरूले अधिक रूपमा चाहिँ प्रयोग गर्ने र यसकारण पनि हैजा पो फैलियो कि भन्ने एउटा आशंका पनि गरिएको स्थिति छ। स्ट्रिट फुडहरूबाट पनि हैजा सर्ने सम्भावना रहन्छ, सङ्क्रमण फैलने?
एकदम धेरै मान्छेमा धेरैभन्दा धेरै सर्ने भनेकै पानी पछाडि यो खानपानै हो। खानपानमा पनि तपाईँले अघि नै भन्नुभयो पानीपुरी, पानीपुरी भनेकै पानी हो होइन। त्यो पानीमा आउने चिज भनेको चाहिँ के हो, त्यहाँ सङ्क्रमण भएको पानी कतैबाट लिनु रहेछ भनेर चाहिँ एकजना पानीपुरीवाला पसलेबाट 100जनाले खानुहुन्छ भने 100जना नै सङ्क्रमित हुनुहुन्छ।
हजुर।
त्यही भएर त्यो एउटा भयो। अर्को कुरा चाहिँ झिङ्गा है, अहिले त गर्मी सिजन छ है, लामखुट्टे, झिङ्गा, अरू अरू किरा फटेङ्ग्राहरू धेरै छन्। अब त्यो कतै दिशामा बसेर अनि त्यस पछाडि त्यसले चाहिँ खानेकुरामा जाँदा बित्तिकै त त्यसको काम भनेको त के अरे रोग सार्ने हो।
हजुर।
अनि त्यस पछाडि स्ट्रिट फुडका कुरा गर्नुभयो, तराईमा त्यो प्रचलन छ, प्रचलित छ। अझै अहिलेको हाम्रो फास्ट लाइफदेखि लिएर होइन, अहिलेको हाम्रो चाहिँ खानपान चाहिँ अलिकति पत्रु जङ्क खाना खाने भएको भएर त्यो सर्ने चान्स चाहिँ एकदम हाई छ।
हजुर।
सकेसम्म त्यसलाई चाहिँ हामी चाहिँ अहिले पनि हामी चाहिँ के गरेका छौँ भन्दाखेरि मैले टाइम टाइममा यहीँ पनि पहिला उठाउने गरेका थिएँ, खानेकुराहरूलाई चाहिँ हामी चाहिँ सडकमा राख्ने, जुत्तादेखि लिएर कपडालाई चाहिँ एसीवाला रुममा राख्ने भनेर मैले कुरा उठाएको थिएँ। त्यो भन्न खोजेको खानेकुरालाई चाहिँ अलिकति राम्रो ठाउँमा राखेर त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ, बरु कपडा जुत्ता चाहिँ बाटोमा राख्दा नि हुन्छ भन्ने चाहिँ हो। तर मेरो यसको यो विरोध अथवा उल्टो ऊ चाहिँ होइन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि खानपानका कुराहरू जस्तो तपाईँले अघि नै भन्नुभयो तराईमा हुने होइन, त्यो पत्रु खाना अथवा पत्रु नभनौँ त्यहीँ बनाएर खाने कुराहरू, पानीपुरीदेखि लिएर अरू स्ट्रिटमा पाउने सबै खानेकुराहरूमा चाहिँ अहिले हेर्नुहुन्छ भने त्यो कलेरा भएको ठाउँमा चाहिँ त्यो सबैमा चाहिँ त्यो छ भनेर चाहिँ हाम्रो एजुम्सन हुन्छ होइन। त्यो भन्न खोजेको त्यहाँ चाहिँ कलेरा हैजाको जीवाणु छ भन्ने हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि धेरै मान्छेलाई सर्छ। मैले अघि नै किन त्यो क्वेसन तपाईँले उठाएको चाहिँ किन मलाई मन पनि पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीदेखि लिएर अरू यहाँका विज्ञहरू जानुहुन्छ, त्यो जाँदाखेरि त्यही खाना खानुभयो भने उहाँहरूलाई पनि त सर्न सक्छ नि होइन। त्यही भएर त्यो ठाउँ त अहिले त उपचार गर्ने ठाउँ हो, त्यहाँ हेर्न जाने बुझ्न जाने ठाउँ होइन है। मैले चाहिँ अघि नै त्यही कुरा कोट्याएको र त्यही कुरा चाहिँ यो सान्दर्भिक पनि रह्यो तपाईँले भनेको कुरामा।
हजुर। हजुर। अब अहिले विशेष गरी वीरगञ्जमा यसलाई नियन्त्रण गर्नका लागि सरकारी तहहरू, स्थानीय तहहरू पनि अहिले लागिरहेको स्थिति पनि छ। यो अवस्थामा तिनै तहका सरकारको भूमिका कस्तो हुनुपर्ने थियो र अहिले कस्तो भइरहेको छ, के छ?
यो एकदम राम्रो कुरा हो। अहिले हाम्रो सङ्घीयता भइसके पछाडिको अहिलेको विडम्बना अथवा राम्रो पक्ष भनौँ, स्वास्थ्यमा चाहिँ सङ्घीयतालाई चाहिँ त्यति राम्रोको रूपमा लिएका छैनन् स्वास्थ्यकर्मीले, कि त्यो चाहिँ अनुसन्धानले भनेको कुरा हो, मैले व्यक्तिले भनेको कुरा नै होइन।
हजुर हजुर
किन भन्दाखेरि अहिले पनि स्थानीय तहमा जसले काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ सङ्घको कर्मचारी हुन पाए हुन्थ्यो भन्ने छ है। अनि त्यसपछि प्रदेश हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अहिले पनि हाम्रो भन्नाले स्वास्थ्यको चाहिँ के छ भन्दाखेरि सङ्घीय तहले नै सबै कुरा निर्धारण गर्न पाए स्थानीय तहमा चाहिँ बस्ने कर्मचारीलाई सहज हुन्छ भन्ने उहाँहरूको एजम्सन छ। र स्थानीय तह भन्न खोजेको चाहिँ अहिले म्युनिसिपालिटी अथवा पालिका तहमा चाहिँ स्थानीय तहले नै स्वास्थ्यकर्मी राख्नेदेखि परिचालन गर्ने भन्ने छ।
हजुर
अब प्रदेश पनि छ त्यो बिचमा, अनि त्यसपछि हाम्रो चाहिँ जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय अथवा जिल्ला जनस्वास्थ्य कार्यालय पनि छ। हुन त त्यो जिल्ला स्वास्थ्य कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालय कहिलेसम्म रहन्छ त्यो त बिस्तारै हाम्रो चाहिँ ठिक हुँदै जाने होला। तर अहिलेको कुरा हेर्नुहुन्छ भने चाहिँ जनस्वास्थ्य कार्यालय अथवा जिल्ला स्तरको कार्यालयसँग समन्वयन छैन। किन समन्वयन छैन भन्दाखेरि स्थानीय त आफैमा आफ्नै सरकार भएको भएर उसले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई चाहिँ अथवा जनस्वास्थ्य कार्यालय स्वास्थ्य कार्यालयसँग कोअर्डिनेसन गर्दैन। अब माथि चाहिँ प्रदेश तहले अथवा यहाँ सङ्घले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई चिन्छ, स्थानीय तहसँग त्यस्तो धेरै समन्वयन हुँदैन। त्यसले गर्दाखेरि यस्ता खालका महामारी अथवा केही समस्या स्वास्थ्य सम्बन्धीको केही समस्या आयो भने त जुनसुकै बेला त्यहाँ हामीले समाधान गर्न अरू गर्नलाई चाहिँ गाह्रो छ होइन। समन्वयन चाहिँ राम्रोसँग भएको छैन। तर अहिलेको हाम्रो न्युज हेर्दाखेरि चाहिँ हाम्रो मेयर हाम्रो वीरगञ्जको मेयरदेखि लिएर अरूले पनि गुड कोअर्डिनेसन गरेका छौँ, हामी चाहिँ राम्रोसँग समन्वयन गरेका छौँ, समन्वयमा काम गरेका छौँ, यो एकदम भन्नुभएको छ र गर्नु पनि भएको छ। तर यो मुखले भनेर अथवा अहिले आइसकेपछि व्यवहारमा गर्नु र अटोमेटिक च्यानल भएर त्यो च्यानलले काम गर्नु फरक कुरा हो। त्यही भएर मैले भनेको छु सिडिसी, अघि नै मैले सिडिसी भने, सिडिसी भनेको चाहिँ सङ्घ तहमा हुनुपर्छ भन्ने छैन, कुनै प्रदेश तहमा भए पनि हुन्छ होइन।
हजुर
त्यो स्वायत्त हुनुपर्छ, त्यो प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्न पनि सक्छ अथवा त्यसले चाहिँ स्थानीय तहलाई सिधै गएर आफूले चाहिँ प्रोग्रामहरू गर्न सक्छ। त्यही भएर त्यस्तो खालको स्वायत्त संस्था भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ।
हजुर
र यो संहिताले गरेको कुराहरू राम्रो छ, तर पनि यस्ता यस्ता कुराहरू काम गर्नलाई चाहिँ अलिकति ढिला हुन्छ समन्वयन गर्दाखेरि, त्यसलाई चाहिँ फास्ट ट्र्याकमा जान सकिन्छ।
हजुर, अब वीरगञ्जमा हैजा देखिएको छ, यसको परीक्षणका लागि फेरि काठमाडौँ ल्याउनु पर्ने एउटा बाध्यता पनि रहेको छ। किटहरू आवश्यक छ, आवश्यक रूपमा चाहिँ उपलब्धता छ या छैन, के छ यहाँको अनुसन्धानले के भन्छ?
अब यसको लागि ठ्याक्क डिटेलली हाम्रोमा कति किट छ अनि कुन कुन टेस्ट गर्न सकिन्छ भन्ने कुराको त मलाई त्यति धेरै जानकारी छैन, किनकि यो गर्ने भनेको एनपिएचएलले हो र इडिसिडीले हो, त्यहाँ सम्बन्धित निकायमा थाहा होला।
हजुर
तर यतिसम्मको स्टक हुनपर्छ भन्ने कुरा चाहिँ हाम्रो गभर्मेन्टको रुल छ होइन, अथवा हाम्रो चाहिँ डिजिजमा चाहिँ यतिसम्मको स्टक हुनुपर्छ भन्ने छ। अहिलेसम्मको लागि त पुग्ला, तर महामारी बढ्दै बढ्दै गएर वीरगञ्जको त त्यहाँ त लाखौँ जनता छ, लाखौँ जनतालाई एकैचोटि किट होइन, किट भनेको त सिम्पल त्यो टेस्ट गर्ने कुराकानी हो होइन। पछि त त्यतिले मात्र नपुगेर नेपालमा आएको कस्तो खालको यो हो होइन, यो पनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै यसले चाहिँ स्ट्रेन चेन्ज गरेर पो आएको छ कि होइन, के थाहा हामी चाहिँ यो के अरे स्याम्पललाई चाहिँ बाहिर पो पठाउनु पर्ने हो कि, हाम्रो चाहिँ क्वालिटी एसुरेन्स कति हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि समस्या छ।
हजुर
तपाईँले भनेको कुरा एकदम ठिक हो, त्यहाँको त्यो दिशालाई काठमाडौँ बोकेर ल्याउन आउनु पर्ने त आवश्यक थिएन, त्यहीँ ठिक बनाएको भए त हुन्थ्यो अथवा त्यहीँ चेक गरेको भए त हुन्थ्यो होइन। हामीसँग अझै पनि जनशक्तिदेखि लिएर तपाईँले भनेको किटदेखि लिएर लोजिस्टिकको सामानको चाहिँ आपूर्ति अझै पनि सेन्ट्रल्ली अथवा सङ्घ तहबाट जाने सिस्टम पनि छ कतैतिर, प्रदेश आफै पनि यो सम्बन्धी त्यति धेरै जनचेतना अथवा अवार छैन, त्यसले गर्दाखेरि चाहिँ समस्या छ।
हजुर, यो परीक्षण निःशुल्क रूपमा हुँदै आइरहेको छ अथवा यसको लागि पनि आम बिरामीहरूले चाहिँ महँगो चर्को शुल्क चाहिँ तिर्नुपर्ने बाध्यता छ, के छ यो अहिले प्रावधान के छ यसको?
यसको प्रावधान त गभर्मेन्टको तर्फबाट हो भने त गभर्मेन्टको हस्पिटलमा जाँदाखेरि त यो फ्री अफ कस्टमै हुनुपर्छ। किन भन्दाखेरि स्वास्थ्य भनेको, मैले फेरि यसलाई चाहिँ अन्यथा यसरी नलिनु होला, स्वास्थ्य भनेको संविधानले नै मौलिक हकको रूपमा लिएको छ होइन, त्यो पनि त एउटा स्वास्थ्यको एउटा हैजा भनेको फैलेको भनेको स्वास्थ्यको कुरा हो।
हजुर
त्यही भएर सरकारले चाहिँ यसलाई निःशुल्क रूपमा दिनैपर्छ र दिन्छ होइन, नदिए पनि दिन पर्ने आवश्यक हुन्छ।
हजुर
तर अब कोही मान्छे त्यहाँ पनि प्राइभेटमा जानुहुन्छ अथवा चाहिँ उहाँलाई चाहिँ अलिक छिटो निको हुनपर्छ भन्ने खालको छ, अथवा त्यहाँ चाहिँ एकदमै किटको समस्या भयो, यस्तो यस्तो भयो कन्डिसनमा चाहिँ त्यहाँको मौकाको फाइदा उठाउने अरू अरू व्यक्तिले चाहिँ गर्न सक्नुहुन्छ। तर गभर्मेन्टको तहबाट चाहिँ हाम्रो स्वास्थ्य भनेको चाहिँ नैसर्गिक अधिकार हो, सरकारले चाहिँ दिनुपर्छ, त्यो सेवा चाहिँ दिएको पनि छ।
हजुर, अब यसलाई तत्कालै हामीले चाहिँ निर्मूल गर्न अथवा यसलाई चाहिँ न्यूनीकरण गर्न नसकेको अवस्थामा भोलिको दिनमा यसले कस्तो स्थिति निम्त्याउन सक्छ?
हाम्रो हिस्ट्री हेर्नुहुन्छ भने जङ्गबहादुरदेखि लिएर होइन, जङ्गबहादुर राणाको पालादेखि लिएर हाम्रो दरबारमा पनि कलेरा आएको भन्ने कुरादेखि लिएर होइन, अनि हैजादेखि लिएर डायरियाबाट धेरै मान्छे मरेका कुराहरू छन् र प्रत्येक वर्ष यो चाहिँ फैलेको फैली छ। अनि अहिलेकै हेर्ने भने पनि 2025 को कुरा गर्ने भने चाहिँ विश्वका 27वटा देशमा अहिले पनि हैजा फैलिरहेछ, त्यो मध्ये नेपालमा पनि फैलिरहेछ।
हजुर।
अनि यो चाहिँ फैलिन्छ नै, किनकि प्रत्येक वर्ष फैलिएको र हामीसँग हैजाको जीवाणुहरू चाहिँ हाम्रो स्रोत होइन, खानेपानीदेखि लिएर खानेकुराहरू यस्तोमा भएको भएर चाहिँ यो फैलिन्छ। अब एज अ पब्लिक हेल्थको दृष्टिकोण अथवा एपिडेमिक हामी चाहिँ जहाँ अध्ययन गरेका छौँ त्यही सम्बन्धी अध्ययन गर्यो, त्यसको आधारमा भन्ने हो भने त यो छिटै कन्ट्रोल होला भन्छु मैले चाहिँ, हुनुपर्छ। किन भन्दाखेरि यत्रो ह्युमन रिसोर्सदेखि लिएर दात्री निकाय सबै लाग्नु भएको छ, यो चाहिँ छिटोभन्दा छिटो निको हुनुपर्छ। यदि भएन भने पनि सरकारले होइन के के भन्छ नि, यो साम दाम दण्ड भेद जे जे भन्छ नि त्योबाट चाहिँ त्यो गर्नुपर्छ।
हजुर।
यदि होइन त्यो पनि गर्न नसक्ने कन्डिसन भएर अहिले चाहिँ तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो आउटब्रेक, अनि अहिले चाहिँ इपिडेमिक भयो। अब यो इपिडेमिक पनि फैलिएर देशभरितिर जान लाग्यो भने चाहिँ अथवा त्यहाँबाट त नजिकै छ इन्डिया, इन्डिया जाँदा बित्तिकै पेन्डेमिक होला होइन, भन्नाले अर्को देशमा जाँदा बित्तिकै यो कन्डिसन रह्यो भने चाहिँ यो भयावह हुनसक्छ। त्यही भएर मेरो नजरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यत्रो भयावह बनाउनु हुन्न, जसरी भए पनि गभर्मेन्टले यसलाई चाहिँ छिटोभन्दा छिटो निराकरण गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीसँग भएको ह्युमन रिसोर्स होला अथवा हामीसँग भएको जनशक्ति होला अथवा हामीसँग केही चिज छैन, त्यसको लागि चाहिँ त्यो चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराउनुपर्छ।
हजुर, अब जनस्वास्थ्यलाई विशेष गरी जनस्वास्थ्यको पिता हैजालाई पनि लिने गरिन्छ, यो हामीले सुन्दै पनि आइरहेका छौँ। अब यहाँ आफै जनस्वास्थ्यविद पनि हुनुहुन्छ, यो कसरी यो प्रसङ्ग जोडियो, यसलाई चाहिँ कसरी चाहिँ जनस्वास्थ्यको पिता हैजा भन्ने यो चाहिँ सुरुवात चाहिँ कसरी भयो?
यो चाहिँ बडो तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा र जानकारीमूलक कुरा उठाउनु भयो। मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो। के मानेमा खुसी लाग्यो भन्दाखेरि यो पिता अथवा फादर भनेर चाहिँ होइन, जस्तो इकोनोमिक्सको पिता फरक हुनुहुन्छ, बायोलोजीको छुट्टै होला अथवा डिजिज कुनै चाहिँ होइन यो भ्याक्सिनको छुट्टै हुनुहुन्छ, तर हाम्रो चाहिँ यो जनस्वास्थ्यको पिता भनेपछि चाहिँ हैजालाई मानिन्छ। यो चाहिँ बडो अचम्मको छ के होइन, यस्तो खालको चाहिँ कुनै पनि विधामा होइन यस्तो रोग अथवा कुनै एउटा चिज चाहिँ पिता हुँदैन, तर हाम्रो यो पब्लिक हेल्थमा चाहिँ पिता भनेको चाहिँ कलेरा हो। अब यो कलेरा चाहिँ कसरी भयो भन्दाखेरि जुन चाहिँ ब्रिटिसमा अघि नै भनेको थिएँ, इङ्ल्यान्डमा चाहिँ धाराको पानीबाट हैजा फैलियो भनेर चाहिँ स्ट्याटिस्टिसियनले पत्ता लगाए।
हजुर।
त्यो चाहिँ कुन धारा, विभिन्न धाराहरूको परीक्षण गर्दाखेरि त्यस पछाडि त्यसले चाहिँ के आधार बनायो भन्दाखेरि हामीले भन्दाखेरि चाहिँ उता रोग भन्छौँ, तर यहाँ त पानीको पो समस्याले हुने रहेछ भनेर चाहिँ त्यति सानो कुरा पनि कसरी उजागर भयो भन्दाखेरि महामारी त यसले फैलाइदिने रहेछ होइन, यसरी चाहिँ फैलिने रहेछ, एउटा मात्रै पानीको धारा अथवा त्यो मुहान बन्द गऱ्यो भने यति धेरै मान्छेलाई चाहिँ हामी चाहिँ हैजाबाट बचाउने रहेछ भनेर उनले चाहिँ थ्योरी डेभलप गरे। अनि त्यो थ्योरी डेभलप गरे पनि उनको नाम जोन स्नो, उनको नामबाट नभएर अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यही हैजाले गर्दाखेरि चाहिँ पब्लिक हेल्थ, अहिलेको modern public health, epidemiology, behavioural science, health साइन्सको चाहिँ कन्सेप्टहरू डेभलप भयो। र अहिले हाम्रो चाहिँ जनस्वास्थ्य अथवा हाम्रो चाहिँ जसरी हाम्रो चाहिँ यहाँको सिस्टम छ त्यसलाई चाहिँ बढावा दिनको लागि चाहिँ त्यो हाम्रो आधार बिन्दु बन्यो।
हजुर।
त्यही भएर हाम्रो पिता अथवा पब्लिक हेल्थको पिता भनेको चाहिँ कलेरा अथवा हैजा हो।
हस् पाण्डे सर, यहाँसम्म आइदिनु है, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।